रातोपाटोको एन्फा कम्प्लेक्समा सोमबार केपी ओली कपको फाइनल हुँदैछ। खेल हेर्न इटलीबाट फुटबलका हस्ती खेलाडी आउँदैछन्। आफू नेपाल आउन उत्साहित रहेको भन्दै उनले भिडियो सन्देश जारी गरेका छन्।
नमस्ते सबैजनालाई। Gigi Buffon here. I'm coming to Nepal on the first week of March as chief guest of the KP Oli Cup final. See you all there. Bye.
उनी हुन् 21औं शताब्दीकै उत्कृष्ट गोलकिपर जियानलुइजी बुफोन। बुफोन कसरी 21औं शताब्दीकै उत्कृष्ट गोलकिपर बने? उनको नाममा के कति कीर्तिमान छन्? 13 वर्षको उमेरमा मैदान छिरेका उनले 40 वर्षको उमेरमा किन सन्यास घोषणा गरे? उनका नाममा के कस्ता कीर्तिमान र विवाद छन्? आज हामी तपाईलाई बुफोनबारे विस्तृत जानकारी दिनेछौँ। बुफोनको जन्म इटलीको टस्क्यानीमा भएको थियो। सन् 1978 को जनवरी 28मा जन्मिएका बुफोन 13 वर्षको उमेरमा फुटबलमा लागेका थिए। पारामाको मिडफिल्डरबाट उनले डेब्यू गरेका थिए। पारामाको लागि उनले 200 भन्दा बढी खेल खेले। त्यहीँबाट पहिलो पटक Serie A goalkeeper of the इयरको उपाधि पनि प्राप्त गरे। यो नामको उपाधि 9 पटक प्राप्त गर्ने कृतिमान उनको छ। युरोपमा 23 वर्ष मुनिका खेलाडीहरूलाई दिइने ब्राभो अवार्ड पनि बुफोनले पाएका थिए। बुफोनले पाएका अन्य उपाधिमा युइएफए उत्कृष्ट goalkeeper, IFFHS goalkeeper of the year लगायत छन्। 3 पटक IFFHS goalkeeper of the year पाएका उनलाई आइएफएफएचएसले 21औं शताब्दीकै उत्कृष्ट गोलकिपर भनेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उनी युभेन्टसमा भित्रिने कीर्तिमानी गोलकिपर पनि हुन्। सन् 2001मा उनलाई 51 मिलियन पाउन्ड खर्चिएर युभेन्टसले भित्र्याएको थियो। युभेन्टसबाट पहिलो सिजनमा 34 खेल खेल्दा उनले 22 गोल खाएका थिए। क्लबमा भित्रिएको दोस्रो सिजनमा भने उनको उत्कृष्ट प्रदर्शनले युभेन्टसलाई युइएफए च्याम्पियन्स लिगको फाइनलमा पुर्याएको थियो। दुर्भाग्य खेल पेनाल्टीमा प्रवेश गरेपछि मिलानसँग युभेन्टस पराजित भएको थियो। बुफोनले युभेन्टससँगको सहकार्य सन् 2021मा टुङ्ग्याए। कीर्तिमानी खेलाडी बुफोन विवादमा समेत मुछिएका थिए। सन् 2006मा बुफोन सहित युभेन्टसका धेरै खेलाडीलाई गैरकानुनी सट्टेबाजको आरोप लाग्यो। आफूमाथिको आरोप छानबिनका लागि उनले अनुरोध गरे। पछि उनी निर्दोष साबित भए। सट्टेबाज प्रकरणमा निर्दोष भएसँगै उनलाई इटलीको राष्ट्रिय टोलीमा समावेश गरियो। सन् 2006को फिफा विश्वकपको 5 खेलमा उनले कुनै गोल हुन दिएनन्। फुटबलको भाषामा यसलाई क्लिन सिट भनिन्छ। बुफोनको नाममा 6वटा क्लिन सिट छन्। बुफोन सन् 2006मा बालोन डिओर अवार्डको नोमिनेसनमा पनि परेका थिए। इटालियन क्याप्टेन क्यानाभरोपछि दोस्रो स्थानमा उनको नाम थियो। FIFA world player of the इयरमा उनी 8औं स्थानमा थिए। सन् 2017मा बेस्ट फिफा मेन्स प्लेयर अवार्डका लागि पनि नोमिनेसनमा परेका थिए। उनलाई इटलीको मात्रै नभएर विश्वकै सर्वोत्कृष्ट गोलकिपर मानिन्छ। मैदानमा प्रस्तुत गर्ने साहस, शक्ति र प्रहार रोक्ने कौशलका कारण उनी निकै चर्चित बने। सन् 2017मा बुफोन इटलीको राष्ट्रिय फुटबल टोलीको कप्तान थिए। सन् 2018मा विश्वकप छनौट चरणबाटै इटली बाहिरिन पुगेको थियो। 60 वर्षको फुटबल इतिहासमा पहिलो पटक छनौट चरणबाटै इटली बाहिरिएपछि स्तब्ध हुँदै बुफोनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिए। सन्यास लिँदा उनले भनेका थिए, कुनै दिन इटलीले गोलकिपर पाएन भने 80 वर्षको उमेरमा पनि मैदानमा उत्रिन आफूलाई तन्दुरुस्त राख्नेछु।